योगदान छ। उहाँले धेरै सहयोग गर्नुभयो, धेरै मेहनत गर्नुभयो। म उहाँलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु यो मौकामा। र अहिले फेरि उहाँसँगै नै काम गर्ने एउटा अवसर पाएको छ, तपाईँहरूसँग पनि काम गर्ने अवसर प्राप्त भएको छ, खुसी लागेको छ। तर अब अहिलेको यो मन्त्रालय सञ्चालन गर्नुपर्ने, मन्त्रालयमा उपस्थित हुनुपर्ने आवश्यकता वास्तवमा भन्ने हो भनेदेखि देशको असाध्यै विषम परिस्थितिमा यो मन्त्रालयमा म आउन आएको छु भनौँ न, मलाई यहाँ पठाइएको छ। यसका थुप्रै सम्भावना र चुनौतीहरू छन्। किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमै कोल्याप्स हुने हो कि, त्यसकारणले यो देशको एउटा सिस्टमलाई बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ। एउटा सरकार नै एउटा सडकमा गएर लावारिस हुने हो कि, राज्य सत्ता नै एउटा लावारिस हुने हो कि, देश एउटा अराजकतामा जाने र सिस्टम नै कोल्याप्स हुने हो कि भन्ने पनि स्थितिलाई हेर्दा देशको राजनीतिक अवस्था, देशको सिस्टम होइन, यी व्यवस्थामा ठुलो एउटा चुनौती खडा भएको हुनाले हामीले यो कुनै पनि हालतमा यो सिस्टमलाई बचाउनु पर्दछ। यो सिस्टम बचाइयो भने नेपाली राष्ट्र जनताको कल्याण हुन्छ। अचानक अप्रत्याशित रूपमा यस्तो किसिमको एउटा कठिन परिस्थिति आएको हुनाले हामीले यसको सामना गर्नुपर्छ भनेर नै एकातिर हामीले त्यो कठिन परिस्थितिको सामना गर्नुपर्दछ, त्यो सिस्टमलाई बचाउनु पर्नेछ। दोस्रो कुरा, हामीले आफ्नो देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लानुपर्छ। यसलाई अवरुद्ध हुन नदिने लक्ष्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। सायद यी सबै प्रकारका चुनौतीलाई सामना गरेर सम्भावनालाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यका साथै हामीले काम गर्नुपर्ने स्थिति छ। जहाँसम्म अब हाम्रो यो देशको ऊर्जा क्षेत्रमा पनि थुप्रै प्रकारका अब चुनौतीहरू छन्, धेरै सम्भावना पनि छन्। हामीले धेरै काम अगाडि पनि बढाइरहेका छौँ ऊर्जा क्षेत्रमा। एकातिर हामीले अझै पनि ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। हामीले छिमेकी मुलुकबाट अहिले पनि हामीले विद्युत आयात गरिरहेका छौँ। अब हामी क्रमशः निर्यात हुने दिशातिर अगाडि बढ्दैछौँ। जति पनि प्रोजेक्टहरू छन् यो अन्डर कन्स्ट्रक्सनमा छन्, तिनीहरू क्रमशः तिनीहरू अब सम्पन्न हुने दिशातिर छन्। हामीसित सायद मलाई अब यति एक्युरेट डाटा छैन, म अब अध्ययन गरौँला, हामी सहकार्य गरौँला। सायद अब करिब करिब 1200को हाराहारीमा हामीसित इनर्जी छ जस्तो लाग्छ मेगावाट, भने 500को हाराहारीमा तलमाथि त्यो हामी विदेशबाट आयात गरेका छौँ। र हामीले अपर तामाकोसी आइसकेपछि सायद हामी केही वर्षलाई, 2-4 वर्षलाई आत्मनिर्भर हुने सम्भावना छ। अरू हाइड्रो पावरहरू सम्पन्न हुँदै गए हुँदै जान्छन् र त्यो हाम्रो इनर्जी थपिँदै जाँदा अब हामीले त्यो इनर्जीलाई कसरी त्यसको व्यवस्थापन गर्ने, त्यसको खपत कसरी गर्ने, खपत नभएको इनर्जीलाई हामीले कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने अब ठुलै चुनौती आउने सम्भावना छ। हामीले त्यो 79 बुँदा अन्तर्गत हामीले एउटा बुँदा टेक एन्ड पे भन्छ नीति पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यो गर्नाले अब डेभलपरहरूले पनि तीव्र गतिमा आफूले सम्पन्न गर्ने त्यो एउटा बाध्यात्मक स्थिति हामीले सिर्जना गर्यौँ र राज्यको तर्फबाट पनि त्यसमा लगानी गर्ने खालका सम्म स्थिति हामीले सिर्जना गरिसकेपछि सायद अब यो अवधिमा राम्रै किसिमले अब इनर्जीहरू थपिँदै जाने स्थिति, डेभलपरहरूले काम सम्पन्न गर्दै जाने स्थिति क्रमशः पैदा हुँदै गइरहेको छ। र हामीले अब त्यसै सँगसँगै हामीले एकातिर इनर्जीहरू उत्पादन गर्दै जाने, त्यसको खपत गर्ने हाम्रो क्षमताको स्थिति पनि हामीले अध्ययन गर्नुपर्नेछ। क्षमता नहुन नसकेको स्थिति, खपत हुन नसकेको स्थिति हामीले के गर्ने भन्ने स्थिति छ। हाम्रो अब ट्रान्समिसन लाइनको विषयमा पनि हाम्रा समस्याहरू छन्, यहाँहरू सबैलाई जानकारी छ। म एउटा कुरामा के स्पष्ट छु भने यो एमसीसी भन्ने जुन नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। यो कोही कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसीसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसीसीसँग, मलाई लाग्छ त्यो एमसीसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता चाहिँ किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ जुन किसिमको यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छैन। मेरो यसमा प्रष्ट धारणा छ र सत्य कुरो यही नै हो। र हामी लामो समय करिब झन्डै झन्डै 10 वर्षदेखि एमसीसीलाई हामीले पास गर्दै आयौँ। प्रत्येक सरकारहरू यहाँ 5-7 वटा सरकार बने होला नि, त्यसले एमसीसीहरू पास गर्दै आएको छ। सबैले पास गर्छ, चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि, जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो। यो पछिल्लो चरणमा किन विवाद आयो? यो चाहिँ अलि इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ नि अन्तर्गत हो कि होइन भन्ने विषयले हो, कसैले हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ। यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ। त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन। जो एमसीसी अन्तर्गतबाट संस्थाबाट आएको चाहिँ लगानी हो, देशको चाहिँ सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइनमा नै लगानी गर्ने कुराहरू मलाई जानकारी छ। जस्तो कि हामीले हाम्रा तिनवटा बेसिन मध्येको कोशी, गण्डकी र कर्णाली बेसिन अन्तर्गतको हाम्रो यो गण्डकी बेसिनका सबै हाइड्रो पावरहरू, त्यो बेसिनका सबै नदीहरूमा जो हाइड्रो पावर उत्पादन हुँदैछन् तिनलाई डोराएर हाम्रो देशले मात्रै खपत गर्न नसक्ने र त्यसलाई डोराएर सायद गल्छीबाट लप्सीफेदी भनिन्छ त्यहाँ लप्सीफेदीबाट तनहुँ हुँदै पाल्पा लाने र पाल्पाबाट भैरवा बुटोल हुँदै गोरखपुर लाने जुन किसिमको चाहिँ सोच बनेको हो र निर्णय भएको हो, यसमा चाहिँ वास्तवमा असाध्यै उछाल्ने र त्यसलाई चाहिँ वास्तवमा असफल हुने भयो। किन पाल्पामा लैयो? पाल्पाका ठुल्ठुला डाँडाहरू देखेर त्यहाँ चाहिँ अमेरिकन सेना ल्याएर त्यो चाहिँ स्ट्राटेजिक दृष्टिकोणले नेपाल कब्जा गर्ने लागेको भनेर यस्तो किसिमको बकवास जो गरिएको छ, त्यो हामीले भनेर पनि कसैले सुन्ने स्थिति छैन। त्यो मान्छेहरूले चाहिँ वास्तवमा यसरी प्रचार गरेर चाहिँ अगाडि आइसकेपछि त्यसलाई विरोध अलिकता थोरै विरोध गर्यो भने आफूलाई ढुङ्गाले हान्ने जस्तो कि हामी यो ऊर्जा मन्त्रालय पनि हामीले कुरा बिहोरेका छौँ। तपाईँलाई थाहा छ कि पछिल्लो चरण, यो बिचको चरणमा मान्छेले यति चाहिँ मिडियाबाजी गर्ने कि त्यो त्यसमा कि देश मान्छे त चाहिँ मान्छे होइन देउता जस्तो बनाइदिने कि उसको खास हैसियत के हो भन्ने कुरा चाहिँ गहिराइमा नपुग्ने यस्ता चिजहरू त हामी सबैले बिहोरेका छौँ, हामीले देखेका छौँ। त्यसबाट हामी सायद तपाईँहरू भुक्तभोगी हुन्छ। तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने, सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा बेकुफ हुने जस्ता कुराहरू देशमा हल्ला चलाइएको छ। वास्तवमा भने एमसीसीका मैले भनिसकेँ कतिपय बुँदाहरू राष्ट्रको हितमा छैनन् भने करेक्सन सकिन्छ, नत्र भने यसलाई वास्तवमा लागू गर्नुपर्ने हो भन्ने मेरो स्पष्ट धारणा छ। चाहे एमसीसी होस्, चाहे बीआरआई होस्, चाहे बिएफआइडीका कुरा हुन्, चाहे वर्ल्ड ब्याङ्क होस्, एडिबी हुन्, चाहे अन्य देशहरूले लगानी गर्दाखेरि जति पनि तपाईँको सम्झौताहरू गर्छन्, ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ, त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही बेसभित्र रहेर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमार्जन परिष्कृत गरेर गर्ने कुरा हुन्छ। बेस त्यस्तै हुन्छ। जुन देशको जुन संस्थाको चाहिँ वास्तवमा चाहिँ सम्झौता लगानी ल्याउँदा पनि झन्डै झन्डै उस्तै बेसमा, त्यसभन्दा खतरनाक कुनै हाम्रा सम्झौता छन्, त्यसको पनि विरोध भएको छैन, त्यो एमसीसी भएको छ। त्यसैले मैले एमसीसी हुबहु लागू गर्नुपर्छ भन्ने पनि मेरो धारणा होइन। राष्ट्रको हितमा लगानी गर्नुपर्छ र वास्तवमा यदि त्यो चाहिँ हामी लगानी गर्न नसक्ने हो भने हाम्रो देशको चाहिँ जो ऊर्जा थपिँदैछ त्यो थपिनेलाई हामीले ट्रान्समिसन लाइन हाम्रो लागि निर्माण गर्न सकेनौँ भने त्यो यति धेरै लस हुनेवाला छ हाम्रो 2088को नीतिले पनि। र यदि हामी त्यो नगरे पनि डेभलपरहरू यति खस्नेवाला, यति चाहिँ खतम हुनेवाला र मान्छे त धेरै डिप्रेसनमा भएर सिद्धिनेवाला, त्यो म देखिरहेको छु। यी हामीलाई यस्ता मैले भने अब धेरै समस्याहरू छ, त्यसमध्येको मैले अलिकता पोइन्ट आउट गर्न खोजेको विषय चाहिँ यावत विषयहरूमा सायद हामीले अब मेजर हाम्रा चुनौतीहरू के हुन्, हाम्रा माइनर समस्याहरू के हुन्, त्यसको सँगसँगै हामीले हाम्रा चाहिँ काम कारबाहीहरूलाई समग्र देशको हितमा, हामीले चाहिँ ऊर्जा क्षेत्रको देशको हितमा हामीले केही क्षेत्रमा लोड सेडिङ मुक्त गऱ्यौँ भनेर भनेका छौँ। त्यसको ठिक व्यवस्थापन, त्यसको ठिक पूर्वाधार अहिले भइसकेका छन्। हामी चाहिँ एनर्जी राम्रो पर्याप्त मात्रामा भयो भने पनि त्यसको ठिक पूर्वाधार राम्रो भएन भनेदेखि त एनर्जी भएर मात्र हुन्न कि त्यसको चाहिँ राम्रो पूर्वाधार भएन भने त्यो त्यसै पनि लोड सेडिङ हुने सम्भावना छ। त्यस कारणले उत्पादनको सँगसँगै हामीले पूर्वाधार विकास गर्ने र त्यसपछि सबै क्षेत्रमा वितरणमा पनि त्यस्तै व्यवस्था गर्ने र सबै क्षेत्रमा हामीले ध्यान दिएर हामी सबै अब डिटेलमा जानुभन्दा पनि अब हामी श्रीमान सचिवज्यूको चाहिँ अहिले चाहिँ हाम्रो यो 25 होइन 25को आयोजनाको चाहिँ उहाँ कार्यक्रममा तपाईँले दुई दिन जाँदै हुनुहुन्छ।